नेपाली सेनासँग वार्ता गर्ने सुझावदेखि नेतृत्वमा हच्किने व्यवहार र जेन्जीले उठाएको प्रश्नले रक्षात्मक बनेका काठमाडौँका मेयर बालेन्द्र शाह बालेन फेरि सक्रिय बन्न थालेका छन्। यो बीचमा उनीमाथि विध्वंस गर्न उक्साएकोदेखि महत्त्वपूर्ण धरोहरहरू खरानी हुँदा समेत दमकल नपठाएको आरोप लाग्यो। सोही समयमा काठमाडौँ महानगर प्रहरीको टोलीले प्रदर्शनकारीलाई पानी बाँडिरहेको दृश्यदेखि सुदन गुरुङसँग उनको सम्बन्ध देखिने फोटो भिडियोसम्म भाइरल बने। यता उनकै कोटामा गृहमन्त्री भएका ओमप्रकाश अर्यालले काम देखाउन सकेनन् भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुपर्ने बालेनको दबावले समेत काम गरेन। बरु कांग्रेस एमालेका भातृ संगठनले उनी र सुदन विरुद्ध जाहेरी नै दिँदा दलहरू बालेनलाई नै यो विध्वंसको मतियार भएको भाष्य निर्माण गर्न एक हदसम्म सफल समेत देखिए। फलत बालेन रक्षात्मक मोडमा पुग्दा नेपाली सेनाले बालेनसँग समन्वयमै रहेको र महानगरकै दमकलले आगो निभाएको भन्दै उनीमाथिको एक आरोप खारेज गरिदिएको थियो।
ठाउँमा ड्राइभरहरू छैनन्, त्यो ड्राइभरहरूको व्यवस्था गरेर दमकल लानुस् भन्दाखेरि आन्दोलनकारीहरूले हामीलाई समयमा दमकल लान नदिएका हुन्। त्यसले गर्दाखेरि केही समय ढिलो भएको हो, तर नियतवश अर्को उद्देश्य राखेर एकदम ढिला गरेर सिंहदरबारको आगो चाहिँ निभाउन नचाहेको भन्ने कुरा चाहिँ पूर्णतया गलत छ।
हुन त सेनासँग वार्ता गर्ने र संसद विघटन गर्ने उनको प्रस्तावमाथि उठेको प्रश्नले समेत बालेन चेपुवामा परेका हुन्। फलत सेनासँग मेलोमेसो मिलेको दृश्यलाई दलहरूले अर्को प्रश्न बनाउँदा दीपक राज गिरी, निश्चल बस्नेत, गणेश कार्की र सुमना श्रेष्ठसम्म विध्वंसमा संलग्न भएको दावी बलियो बनिरहेको छ। यसलाई बल पुर्याउने भिडियोहरू भाइरल हुँदा यता केपी शर्मा ओली पनि मनोबल घटेको नदेखिने गरी जेनजीप्रति नरम र विध्वंसकारीप्रति गरम देखिँदै आएका छन्। अर्थात् उनको निशानामा अहिले दलहरूदेखि कलाकार र सोसल इन्फ्लुएन्सरसम्म देखिँदा सरकारको हिमचिम तिनै कलाकारसँग देखिन्छ। यसले दललाई अझ सहज हुँदा बालेनलाई पनि एमाले नेताको घर कांग्रेसले र कांग्रेसको एमाले जलाएको घटनाक्रम र आरोपले भने बल पुगेको छ। यही कारण कवितात्मक शैलीमा पोस्ट गरेर उनले पुराना दललाई रगत पिउने पात्रको संज्ञा त दिएका छन् नै, फेरि भिडन्तको सङ्केत पनि गरेका छन्। त्यस्तै जेनजीको प्रतिनिधित्व हुने गरी पार्टीको तयारी र विवेकशीलदेखि राजसभासम्म समेटिने गरी ठूलो वैकल्पिक शक्ति निर्माणको प्रयासले समेत उनी बलियो बन्दै गएका छन्।
उद्देश्य एउटै भएको मान्छे एक ठाउँमा आउँ र त्याग गर्ने सुरुवात मबाट गरौँ भनेर भनेको थिएँ र अलमोस्ट सबैको विचार यही नै थियो भन्ने लाग्छ। यो सकिहाल्यो, यो राइट डिरेक्सनमा जान्छ र मलाई लाग्छ यो निर्वाचन र एउटा डेडलाइन पनि छ निर्वाचन आएको, त्योभन्दा अगाडि हामी अधिकांश विचार मिल्ने मान्छेहरू एउटै प्लेटफर्ममा आउँछौँ, त्यो आउनु पनि पर्छ।
यसैबीच उनले जेनजीलाई एकजुट नभए अर्को समस्या हुने भन्दै एकताका लागि टोली अघि सारेका छन्। यसले सकारात्मक दिशा तय गर्दा बालेनले शुक्रबार मात्रै प्रधानमन्त्रीसँग भेटवार्ता गरेका थिए। बिहान 10 बजे प्रधानमन्त्री भेट्न सरकारी निवास बालुवाटार पुगेका उनले एक्लै एक्लै 1.25 घण्टा कुराकानी गरेका थिए। अर्कातर्फ आफूले प्रधानमन्त्री पद पाउँदा समेत छोडेको भान यसअघि नै पारेका उनले पार्टीको नेतृत्वमा नजाने सङ्केत गरेर त्याग गर्न तयार रहेको सन्देश समेत दिइसकेका छन्। यसले उनी अब रणनीतिक र आक्रामक ढङ्गले अघि आएको प्रश्न हुँदा पुराना र स्थापित दलहरूलाई टाउको उठाउन दिन नहुने जेनजीको बुझाइलाई नै अस्त्र बनाउने प्रयासमा देखिन्छन्।
उनले नेतृत्व पनि लिइदिएनन् र त्यहाँ नेतृत्वविहीन जेएनजी जुन चाहिँ अगाडि आयो र त्यो जेएनजीले शहादत दिए पनि उनको शहादतको जुन प्रतिफल हो त्यो बेकार गयो र एकातिर जेएनजीको शहादत, अर्कोतिर सत्ता अर्कैको हातमा गएको हुनाले बालेन शाहजीको चरित्र अब झन् सन्देहको घेराभित्र परिसके।
हुन त यो द्विपक्षीय भिडन्तको बीचमा स्वयं सरकार समेत चेपिँदै आएको छ। यसले सरकार सुशीलाले चलाउने कि बालेन वा राष्ट्रपतिले भन्ने प्रश्न नै उठाइरहेको छ। त्यस्तै निर्वाचनको वातावरण समेत यसले भाँडिने अवस्था बन्दा यही जुङ्गाको लडाइँमा जेनजीको एजेन्डा किङमेकर हुने, सत्तामा जाने खुड्किलोमै सीमित नहोला भन्न सकिँदैन, जहाँ लुसिफर बनेर भित्रबाटै लड्ने र त्यही बहानामा आन्दोलनलाई नै अपराधीकरण र बदनाम गर्ने पुराना दलको यो रस्साकसीले देश नै सङ्कटमा पर्ने अर्को खतरा त छँदैछ। तसर्थ यो द्वन्द्व कसले जित्छ भन्ने भन्दा पनि यसले देशको भविष्यलाई कता डोर्याउँछ भन्ने प्रश्न आज सबैभन्दा पेचिलो बनेको छ।